साथीहरू, यो आउँदै गरेको 15 अगस्त छ नि, हो यो 15 अगस्त भनेको यति ठुलो दिन भइसक्यो कि यहाँनिर 6-7वटा फिल्म एकै दिन रिलिज हुने भएको छ नि। हो यही 15 अगस्तको लागि भनेर एउटा साउथबाट डबल स्मार्ट भन्ने मुभी आएको छ, यसको ट्रेलर, र अब म यसको कुरा गर्दैछु। र यो डबल स्मार्टको कलाकारहरू भन्नुपर्दाखेरि राम पोथेनी, त्यसै गरी सञ्जय दत्त, त्यसै गरी काव्या यापर र त्यसै गरी बानी छन्। र यो मुभीमा एउटा कमेडियन अली भन्ने छन् है, एकदमै राम्रो कमेडी गरेको साउथ मुभीमा। र यसका डाइरेक्टर, प्रोड्युसर र राइटर एउटै हो है, सबै चाहिँ एउटै हो। डाइरेक्टर पनि आफै हो, प्रोड्युसर पनि आफै हो र यो फिल्म लेख्ने पनि आफै हो, त्यो हो पुरी जगन्नाथ। र तपाईँहरूलाई अब म कुरा गरिदिउँ, यो मुभीको चाहिँ 2019 जुलाई 18 मा चाहिँ आएको थियो फर्स्ट पार्ट, त्यो रहेको थियो स्मार्ट शङ्कर है। यो स्मार्ट शङ्कर तपाईँहरूले युट्युबमा अभाइलेबल छ, हेर्न सक्नुहुन्छ। यो मुभी पनि एउटा कमेडी र एक्सन थियो भने अहिलेको यो डबल स्मार्ट,
अब यो फिल्ममा चाहिँ फुल इन्टरटेनमेन्ट, एकदमै कमेडी फुल इन्टरटेनमेन्टको साथसाथ एक्सन पनि राखिएको छ। र एक्सनको साथसाथमा यहाँनिर चाहिँ अब फ्यामिली ड्रामा है, फ्यामिलीको इमोसन, फ्यामिली इमोसन पनि आमा छोराको यो फ्यामिली इमोसनलाई पनि यसमा अट्याच गरिएको छ है। त यो फ्यामिली इमोसन पनि अलिकति वर्क गर्छ होला जस्तो लागिरहेको छ यो फिल्म।
यो जुन स्मार्ट शङ्कर आएको थियो 2019 जुलाई 18 मा, यसले चाहिँ यसको बजेट थियो 20 करोड भने यसले चाहिँ कलेक्सन गरेको थियो 85 करोड है। यो सुपरहिट भएको थियो र यसको डाइरेक्टर, प्रोड्युसर र राइटर पनि सेम हो, पुरी जगन्नाथ। र अब म कुरा गरौँ यो डबल स्मार्टको है। यो डबल स्मार्टसँग रिलिज हुने मुभी भनेको चाहिँ बलिउडबाट 3वटा र साउथबाट 3वटा गरेर 6वटा फिल्म एकै दिन रिलिज हुन लाग्छन्, किनकि त्यहाँ विकेन्डको होलिडे छ है, जन्माष्टमी, कृष्ण जन्माष्टमी छ, 15 अगस्त इन्डियाको इन्डिपेन्डेन्स डे छ र त्यसै गरी अरू सन्डे पनि जोडिएको, सबै जोडेर यहाँ 5-6वटा दिन, 6वटा दिन, 6-7वटा दिन चाहिँ विकेन्डको एकदमै राम्रो पब्लिक होलिडे भएको कारणले यहाँनिर चाहिँ स्त्री 2 बलिउडबाट आएको छ, त्यसै गरी ल्याएर खेल खेलमै, त्यसै गरी ल्याएर वेदा आइरहेको छ, त्यसै गरी साउथबाट आइरहेको छ मिस्टर बच्चन, त्यसै गरी तङ्गालान आइरहेको छ विक्रमको, र अहिले यो डबल स्मार्ट पनि आइरहेको छ। यानि कि 6वटा फिल्म, 7वटा फिल्महरू एकै दिन रिलिज हुन लाग्छन्। अब के थाहा यस टाइममा अब नेपाली फिल्म आएपछि के होला हालत भनेर है, यति धेरै फिल्म आउला छन्, स्क्रिन त्यहाँ अब हेर्नुहोस् मारामार हुनेवाला छ है। र तपाईँहरूलाई म कुरा गरिदिउँ अब यो डबल स्मार्टको है। डबल स्मार्टमा यहाँ के भइरहेको छ भने सबभन्दा अगाडि राम पोथेनीलाई देखाइरहेको छ यहाँ ट्रेलरमा, र यो राम पोथेनीलाई चाहिँ के भन्छ, मैं कौन हुँ भनेर उसले आफै क्वेसन गरिरहेको छ। त्यसलाई के भन्छन् भने मेमोरी ट्रान्सफर गरेको, मेमोरी हालेको एउटा युएसबी पार्ट जुन पछाडि टाउकोमा लगाएको छ, त्यो मान्छे एउटा इडियट यानि कि कुनै पागल जस्तो खालको एउटा होइन, त्यस्तै देखाउन खोजिएको छ है। किनकि अब त्यसबाट चाहिँ कुनै इन्फर्मेसन लिनुको लागि पुलिसहरूले त्यो चाहिँ अब त्यस्तै इरिटेट छ अब होइन, त्यो अब कहिले मारधार पनि गरेको छ, कहिले कता गइरहेको छ, उसको क्यारेक्टर त्यस्तै खालको छ। पहिला पार्ट 1 मा पनि त्यस्तै थियो। र यहाँनिर चाहिँ अब यो राम पोथेनीलाई त्यस्तै देखाइरहेको छ, एकदमै कमेडी इन्टरटेनरमा देखाइरहेको छ। त्यसपछि गएर अगाडि चाहिँ यहाँ के देखाइएको छ भने पछि चाहिँ यहाँनिर अब सञ्जय दत्तको एन्ट्री भइरहेको छ। सञ्जय दत्त र बानी उनीहरूको एउटै टिममा हुन्छ, त्यसपछि पुलिस अफिसर पनि छ। यहाँनिर चाहिँ के भइरहेको छ भने कुनै चिजको खोजीमा छन् पुलिसहरू केही चिजको केही पत्ता लगाउन खोजिराखेका छन् र यहाँनिर चाहिँ अब त्यस्तो खालको मान्छे तिनले खोजिरहेका छन् जो चाहिँ एडिटेड होस्, त्यस्तै खालको पागल जस्तो खालको मान्छे होस् र जसको फाइदा लिएर पुलिसले आफ्नो कर्तव्य, आफ्नो काम पुरा गर्न सकोस्। र यहाँनिर के भइरहेछ भने यस्तो देखिरहेको छ कि सञ्जय दत्तको चाहिँ मेमोरी चाहिँ यता यो राम पोथेनीलाई ट्रान्सफर गर्ने खालको मेमोरी ट्रान्सफरको यो खेल देखिरहेको छ सबै। र अब सञ्जय दत्तले पनि के भनिरहेको छ भने आफू मरेर भयो भने यसको चाहिँ यो राम पोथेनीलाई चाहिँ यो यसको मेमोरी ट्रान्सफर गर्ने भन्ने देखाइरहेको छ। यहाँनिर अब अलीको पनि इन्ट्री भइरहेको छ, अली भन्ने कमेडियन, उहाँको पनि एकदमै राम्रो कमेडी गर्नुभएको छ। त्यसै गरी बानी पनि ठिकठाकै देखिरहेको छ, जसलाई चाहिँ हामीले बिग बसमा पहिला हेरेको थियौँ होइन, त्यही बानी भन्ने त्यही हुनुहुन्छ। र त्यसै गरी अब सञ्जय दत्त र अब राम पोथेनी र अरू अन्य सपोर्टिङ कास्टहरू पनि छन् त्यहाँ, पुलिस इन्सपेक्टर पनि त्यहाँ सेम हालिएको छ। र पहिलाको कलाकारमा यहाँनिर चाहिँ सञ्जय दत्त र बानीलाई चाहिँ एड गरेको छ, अरू चाहिँ लगभग लगभग उही छन्। र एक्टरमा चाहिँ यहाँनिर काव्या याइपर भन्ने आएको छ, पहिला चाहिँ अर्कै एक्टर हुनुहुन्थ्यो त्यहाँ। भने यो मुभी चाहिँ हेर्दाखेरि यस्तो लागिरहेको छ अब कमेडीमा यसलाई धेरै फोकस गरिएको छ, एकदमै बढी कमेडीमा फोकस भइरहेको छ र एक्सन पनि ठिकठाकै अलिकति नर्मल खालकै देखेको छ। तर बढी चाहिँ यहाँनिर अब राम पोथेनीको कुरा गर्दाखेरि हमेसा हामीले कमेडी मुभी नै उसको हेरिरहेको छौँ। अझै पनि युट्युबमा गएर तपाईँहरूले सर्च गर्नुभयो भने साउथको राम पोथेनीको यो तेलुगु इन्डस्ट्रीको मुभी हेर्नु भने कमेडी मुभी तपाईँहरूले बढी देख्नुहुन्छ, जुन चाहिँ अलरेडी हिन्दीमा पनि यो साउथको कमेडी फिल्महरू हिन्दी रिमेक गरेर बनाइसकेका छन्। यो वरुण धवनको जुन आएको छ नि, वरुण धवनको मैं तेरा हिरो भन्ने फिल्म, त्यो पनि यही राम पोथेनीको फिल्मबाट नै रिमेक गरिएको। र यहाँनिर अब ओभरअलमा हेर्दाखेरि चाहिँ के देखिन्छ, पुलिसले केही खोजिरहेको छ र यो राम पोथिनेनीलाई चाहिँ यो चाहिँ अब एडिटेड जस्तो छ होइन, त्यसलाई चाहिँ त्यसको माध्यमबाट पुलिसले फाइदा लिनुको लागि यहाँ सञ्जय दत्तको मेमोरी, सञ्जय दत्तको त्यो दिमागलाई चाहिँ उता राम पोथिनेनीमा ट्रान्सफर गर्ने कुरा भइरहेको छ। यहाँनिर सञ्जय दत्तलाई अब म मरेर भए यसलाई ट्रान्सफर गराउँछु मेरो दिमाग भन्ने खालको भइरहेको छ। र 4 दिन पछाडि चाहिँ 4 दिनको खेल भइरहेको छ। 4 दिनमा अब त्यसको सञ्जय दत्तको मेमोरी राम पोथिनेनीकोमा जान लाग्छ र हस्पिटलमा गएर तिनीहरूलाई चाहिँ चेन्ज गर्छन् त्यहाँनिर। त्यसपछि गएर चाहिँ यहाँ ठुलो के भइरहेको छ नि, पछि चाहिँ यहाँनिर बिग बुल कोन हो भनेर फेरि यहाँ डिस्कस भइरहेको छ दुइटाको, सञ्जय दत्त र यो राम पोथिनेनीको बिग बुल कोन हो भनेर। यानि कि ओभरअल यो फिल्म हेर्दाखेरि चाहिँ यही देखिरहेको छ कि यो फुल कमेडी इन्टरटेनर र एक्सन देखिरहेको छ। अब अगाडि चाहिँ यत्रो फिल्म आउला छन्, अब चल्ने नचल्ने अब तपाईँ हामीले पछि हेरिहाल्छौँ त्यो होइन, पब्लिककै हातमा छ, वर्ड अफ माउथले के भन्छ। एटलिस्ट अब यो फिल्म चाहिँ आइसक्यो होइन, अब हेरौँ अब राम पोथिनेनीको कमेडी चाहिँ ठिकठाकै हुन्छ। त ओभरअल यो ट्रेलरमा हेर्दाखेरि सञ्जय दत्तलाई पनि ठिकठाकै देखाइएको छ, राम पोथिनेनी कमेडीमा राम्रै देखिएको छ, सञ्जय दत्तमा भिलेन जस्तो पनि देखिएको छ। अब पुलिसवाला हो त्यो अलिक कन्फ्युज छ, ग्याङस्टार हो, अलिक बिचमा त्यो सस्पेन्स छोडिएको छ। अब ओभरअल हेर्दाखेरि यस्तै देखिरहेको छ। र यही हो अब यो डबल स्मार्टको चाहिँ ट्रेलर यस्तै देखिरहेको छ। अब अगाडि 15 अगस्तमा हेरेपछि थाहा हुन्छ। तपाईँहरूलाई के कस्तो लाग्यो डबल स्मार्ट शङ्करको चाहिँ मैले ट्रेलर रिभ्यू गरेँ, हजुरहरूलाई मन पऱ्यो भने कृपया हाम्रो यो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै आजको यस डबल स्मार्टदेखि म को ट्रेलरदेखि म बिदा हुन्छु। हवस् त, नमस्ते, धन्यवाद।